जङ्गबहादुरले राजा सुरेन्द्रबाट राणाको उपाधि कहिले पाएका थिए विक्रम सम्वतमा?
विक्रम सम्वत 1903।
1900 नेपालमा हालसम्म कतिजनालाई राष्ट्रिय विभूति घोषणा गरिएको छ?
3।
कालीगण्डकी नदीको उद्गम स्थल कुन हो?
पास।
ओलम्पिक खेलको प्रतीक चिन्हमा रहेको हरियो रङले कुन कुन महादेशको प्रतिनिधित्व गर्छ?
उत्तर र दक्षिण अमेरिका।
र प्यागोडा शैलीको सबभन्दा पुरानो मन्दिर चागुनारायण हो, सही कि गलत?
पास।
यहाँले दिनुभएको जवाफ र प्रश्नतर्फ म अगाडि बढ्छु। जङ्गबहादुरले राजा सुरेन्द्रबाट राणाको उपाधि कहिले पाएका थिए? 1903 भन्नुभयो, गलत भएको छ, 1905 हो। नेपालमा हालसम्म कतिजनालाई राष्ट्रिय विभूति घोषणा गरिएका छन्? 18 जना। यहाँले पास गर्नुभयो। कालीगण्डकी नदीको उद्गम स्थल यहाँले पास गर्नुभयो, मुस्ताङ लेक। ओलम्पिक खेलको प्रतीक चिन्हमा रहेको हरियो रङले कुन महादेशको प्रतिनिधित्व गर्छ? अस्ट्रेलिया। यहाँले गलत जवाफ दिनुभयो। प्यागोडा शैलीको सबभन्दा पुरानो मन्दिर चागुनारायण हो, सही कि गलत भन्नेमा यहाँले पास गर्नुभयो। यसको जवाफ सही हुनुपर्ने थियो। 3वटा पास गर्नुभयो, 2वटा गलत जवाफले -10 गरेको छ यहाँको खातामा।